भूमिहीन नागरिकहरूको बस्ती विकासमा राज्य उदासीन नीतिमा भएको अस्पष्टताले योजना कार्यान्वयन हुन सकेन। संघीयता कार्यान्वयनको दिगो व्यवस्थापनका लागि मेलमिलाप आवश्यक। सामुदायिक मेलमिलापले स्थानीय सरकारलाई सबलीकरण गर्दै। र नुवाकोट नेकपाको नेतृत्वमा दौडधुप सुरु।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा।
राज्यले तय गरेको नीतिले नै बस्ती स्थानान्तरण तथा भूमिहीनहरूलाई सम्बोधन हुन नसकेको बताइएको छ। आत्मनिर्भर केन्द्र नुवाकोटले आयोजना गरेको भूमिहीन नागरिकहरूको दिगो व्यवस्थापनमा राज्य र साझेदार संस्थाहरूको पहल आवश्यक रहेको छ। विनाशकारी भूकम्पका कारण विस्थापित भएका नागरिकहरूको दिगो व्यवस्थापनका लागि दिगो समाधान परियोजना अन्तर्गत कार्यक्रम सुरु भएको हो। आत्मनिर्भर केन्द्रसँगको सहकार्यमा युकेएडले सञ्चालन गर्दै आएको कार्यक्रमले हालसम्म गरेका कार्यहरूको विषयमा जानकारी दिएको छ। कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले सरकार परिवर्तन भएसँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख पनि परिवर्तन हुने प्रवृत्तिका कारण नागरिकहरूले दुःख पाएको बताए। साथै प्रकोपबाट विस्थापित परिवारको लागि राज्यले स्थिर नीति नियमको कार्यान्वयन गर्न नसकेको उल्लेख गरे। उनले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रबाट भूगर्भविदहरू जिल्लामा जोखिमको अवलोकन गर्न आए पनि कृषि उपज फाँट केन्द्रित स्थानमा विस्थापितहरूलाई पुनर्वास बसाउन पहल गर्नाले जिल्लामा खाद्यान्न संकट पर्ने भन्दै चिन्ता व्यक्त गरेका छन्।
भूमिहीनहरूको विषयमा र सुकुम्बासीहरूको विषयमा र जो सरकारी जग्गा र वन क्षेत्र बाहेक अन्यत्रमा बसोबास गरिरहेका उहाँहरू चर्चेर बसिरहनु भएका, भोग चलन गरेर बसिरहनु भएकाहरूलाई पनि यो विधिबाट उहाँहरूलाई हामीले जग्गा प्रदान गर्ने भनेर लेखेर पठाइएको छ। तैपनि कतिपय अस्पष्टताको कुराहरूलाई चाहिँ हामीले स्पष्ट पारेर पठाइदिनु भनेर धेरैचोटि लेख्दा पनि त्यो स्पष्ट पारेर पठाउने काम अहिलेसम्म राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पठाएको छैन।
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धवबहादुर थापाले प्रकोपका कारण विस्थापित परिवारको पहिचान गरी सरकारको कार्यविधि अनुसार कार्य गर्न आवश्यक रहेको बताए। भूमिहीन र भूकम्पबाट क्षति भएको घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने भन्दै नुवाकोटका प्रमुख जिल्ला अधिकारी थापाले सरकारको एक्लो प्रयासले मात्र सम्भव नहुने बताए। भूमिहीन नागरिकको लागि स्थानीय जनप्रतिनिधिहरूले पनि पहल गर्नुपर्नेमा जोड दिए।
निर्देशिका बमोजिम हामी जानै पर्छ, त्यसमा प्रश्न भनिदिएको छ। भूकम्प पीडित भने को हो त प्रश्नाइदिएको छ। भूमिहीन भने को हो त त्यसमा प्रश्नाइदिएको छ। भूमिहीन अनि भूमिहीनको परिभाषा कानुनले अर्कै गरे होला, जुन भूमि सम्बन्धी कानुनले छुट्टै गरे होला, तर यो सुरक्षित बसोबासको सन्दर्भमा यो भूमिहीन भने फलानु भनेर भनिदिएको अवस्था छ।
कार्यक्रममा विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितले सरकारले बनाएको कानूनमा पहिलो चरणमा आफूहरू नै अन्यलमा परेको बताए। उनले नीति नियममा नै अस्पष्टता रहेको भन्दै भूमिहीनहरू समस्यामा पर्दै आएको उल्लेख गरे।
यो सदरमुकामको भूगोल नजिकको समस्या पनि समाधान भइरहेको छैन भने अहिले महाकालीको कुरा, भान्जीको कुरा, किमताङको कुरा आइरहँदा त्यो ठाउँमा त्यो समस्याको बारेमा तपाईँहरूसँग लेख पुऱ्याउन त अझ टाइम लाग्ला। तपाईँ प्राधिकरणको यो विदुर नगरपालिकाको अत्यन्त नजिकको भूगोलको मान्छेले पनि स्पष्ट हाम्रो सम्भावना चाहिँ यो छ, भूमिहीनको लागि भोलिको चाहिँ यसको निचोड चाहिँ यसरी निस्किँदैछ, हामीले भोलि पाउने राहतको कुराहरूमा चाहिँ यो सम्भावना छ भन्ने खालको कुरा अझ पनि उनीहरू अनभिज्ञ भइरहेकै, हामी जनप्रतिनिधि अनभिज्ञमा थियौँ। त्यस कारणले तपाईँहरू जो यसको लागि काम गर्ने भनेर सङ्घ संस्थाहरू आइरहनु भएको छ, तपाईँहरूले पनि एउटा काम गर्ने गरी कम्तीमा त्यसको रिजल्ट आउने गरी काममा जानु पर्यो तपाईँहरू पनि।
कार्यक्रममा हालसम्म आत्मनिर्भर केन्द्र नुवाकोटको सहजीकरणमा विस्थापित भएका 377 परिवार मध्ये 190 परिवारले घडेरी प्राप्त गरेका छन्। यस्तै 11 परिवारले अरूको जग्गामा घर निर्माण गरेको, सुरक्षित घडेरी भएर आफ्नै जग्गामा घर बनाएका परिवारको संख्या 57, पुरानो जोखिम स्थानमा घर निर्माण गरेर बसेका परिवारहरू 64 जना रहेका छन्। भूकम्पपछि आफैले घडेरी किनेर घर बनाएका बसेका परिवारको संख्या 16 र 39 परिवारको घडेरी खरिद गर्न बाँकी रहेको बताइएको छ। कार्यक्रममा जिल्ला समन्वय अधिकारी सचित राज उप्रेती, जिल्ला प्रशासन कार्यालय नुवाकोटका प्रशासकीय अधिकृत नन्दलाल शर्मा, अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखा नुवाकोटका निमित्त आयोजना प्रमुख उच्च श्रेष्ठ, जिल्लामा रहेका सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधि लगायत अन्य सरकारवालाहरूको उपस्थिति रहेको थियो। सामुदायिक मेलमिलाप मार्फत नुवाकोटमा 591 वटा विवाद समाधान भएको छ। 636 वटा विवाद दर्ता भएकोमा 45 वटा सम्बन्धित अन्य कार्यालयमा रिफर गरी बाँकी विवाद सामुदायिक मेलमिलाप केन्द्र मार्फत सहजीकरण गरेको उल्लेख गरेको छ। प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नेपालले स्थानीय सरकार सबलीकरण कार्यक्रम सामुदायिक मेलमिलाप अभियान जिल्ला स्तरीय अभिमुखीकरण गर्दै यस्तो जानकारी दिएको हो। कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले संघीयता कार्यान्वयनमा मेलमिलापको अमूल्य भूमिका रहेको बताए। स्थानीय तहलाई बलियो र समृद्ध बनाउन संघीय व्यवस्थापनलाई दिगो बनाउनका लागि सामुदायिक मेलमिलापको आवश्यक रहेको बताए। यस्तै स्थानीय तह बीचमा नै द्वन्द्व हुन सक्ने भएकाले यस्ता बहु सरोकार राख्ने विवादमा पनि सामुदायिक मेलमिलापले काम गर्ने बताएका छन्।
अब हामीले गर्न धेरै अझै बाँकी छ। त्यसको मतलब तपाईहरुले सबै नकारात्मक गर्नु भएको छ भन्ने होइन, जति गर्नुपर्ने हो गर्न सकिएको अवस्था छैन। किनभने अब तपाईहरुलाई थाहा छ, हामी नयाँ प्रणालीमा प्रवेश गरेका छौँ, हामी नयाँ प्रणालीमा छौँ। अहिले पनि स्रोत र साधनको विषयमा, अधिकारको विषयमा अहिले पनि द्वन्द्व सिर्जना हुने हुने खालको यो गतिविधिहरू हाम्रो देशमा भइरहेको छ। देशमा हाम्रो नुवाकोटमा मात्र होइन, हाम्रो देशैभरि त्यति बिना समुदाय समाज सन्तुष्ट भइसकेको अवस्था छैन।
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्लाधिकारी उद्धवबहादुर थापाले स्थानीय नागरिकहरूमा देखिएको आपसी द्वन्द्व र असहजतालाई सूक्ष्म रूपमा अध्ययन गरी विवाद व्यवस्थापन गर्नुपर्नेमा जोड दिए। यस्तै स्थानीय तहभित्र प्राकृतिक स्रोत तथा साधनहरूको उपयोग एवं संरक्षणमा समेत सामुदायिक मेलमिलापले काम गर्नुपर्ने बताए।
विद्यमान अवस्थालाई सहजीकरण गर्ने एउटाको प्रयासबाट, सरकारको प्रयासबाट मात्र पनि सम्भव हुँदो रहेछ। समाज अघि उहाँले भने जस्तै फाटेको मन र चिरिएको टाउको, उहाँले भन्नुभयो, मलाई चित्त बुझ्यो यो कुराहरू। मन त फाटिएको अवस्था छ, यो लामो समय लामो अन्तराल पछिको जुन हाम्रो चाहिँ नि द्वन्द्वको अवस्था थियो, त्यो द्वन्द्वको अवस्थाले गर्दाखेरिको अवस्थामा अहिले आउँदा यो बेलासम्म आइपुग्दाखेरिको अवस्थामा त राम्रो स्थिति, मतलब हामी प्रगतिको रूपमा आइराखेका छौँ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ जिल्ला शाखा नुवाकोटका अध्यक्ष कपिलदेव खनालले मेलमिलाप केन्द्रले विगतमा गरेका कार्यहरूको छानबिन हुनुपर्ने बताए। कर्मचारीहरूको मिलीमतोका कारण अवैध रूपमा विवाद समाधान गरेको रिपोर्ट बनाएको उनले उल्लेख गरे।
मैले भन्न चाहन्छु, मैले सुनेको छु केही कर्मचारीहरू बर्खास्तीमा परिसकेका छ। हिजोका तपाईँका कर्मचारीहरूका कारणले गर्दाखेरिमा यहाँ भएका समस्याहरू र उहाँहरूका कृत्य कामहरूको विषयमा छानबिन हुने कि नहुने? हामीले यस्ता फोरमहरूमा कहिले पनि बोल्न पाएनौँ, भन्न पाएनौँ। हामीले र पनि मिडिया मार्फत हामीले किन भनेनौँ भन्दा यो मेलमिलापको कुरा हो, मेलमिलापका चरणमा भर्खर यो प्रोजेक्ट सुरु हुँदैछ, कार्यक्रम सुरु भइराखेको छ, यो विषयमा हामीले नै बोल्दैौँ भनेदेखि यो कार्यक्रमै लथालिङ्ग होला, हामीले सहँदाखेरि हुन्छ नि त भनेर सहिदियौँ। चुपबहादुर सरलाई निवेदन गरौँ, पत्रकार महासंघको अध्यक्ष पनि अर्को तयार भएर तपाईँका माइनटहरू तयार भएको छ, त्यो विषयमा छानबिन हुने कि नहुने? माइनट यहीँ छ, माइनट खोजौँ, हेरौँ।
कार्यक्रममा प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र नेपालका कार्यकारी निर्देशक चुपबहादुर थापाले विगतमा भएका कार्यहरूको छानबिन समेत गर्ने बताए। यस्तै सबै वडामा रहेका मेलमिलाप केन्द्रमा सम्बन्धित स्थानीय तहले अनुगमन तथा निरीक्षण गर्नुपर्नेमा जोड दिए।
अलिकति समय लाग्न सक्छ, तर एउटा दिगो समाधान हुनुपर्छ भन्ने छ। र यो होल प्रक्रियामा पूर्व तयारीको बैठकदेखि अन्तमा सहमति कार्यान्वयनसम्मको चरणमा पुग्दाखेरि स्थानीय सरकारसँग प्रत्यक्ष समन्वय गरेर हामी काम गर्छौँ। कुन द्वन्द्वमा काम गर्ने भन्ने पनि न्यायिक समितिको सिफारिसमा मात्रै हामीले अहिले छनौट गर्छौँ, हामी आफू खुसी गर्दैनौँ। न्यायिक समितिले यो द्वन्द्वमा काम गर्नुहोस् भनेपछि त्यो द्वन्द्वमा हामी काम गर्ने निर्णय भइसकेपछि पूर्व तयारी बैठकमा न्यायिक समितिका पदाधिकारीहरू, त्यो क्षेत्रका राजनीतिक दलका पदाधिकारीहरू, मिडिया क्षेत्र, बुद्धिजीवीहरू, प्रहरी कार्यालय सबै सँगै बसेर त्यो द्वन्द्वमा कसरी काम गर्ने भन्ने बारेमा हामी विस्तृत योजना बनाउँछौँ।
नुवाकोटमा 730 जना मेलमिलापकर्ताहरू रहेको प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्रले जनाएको छ। हाल 63 स्थानमा मेलमिलाप केन्द्र स्थापना भएको र बाँकी 25 स्थानमा केन्द्र स्थापनाको तयारी भइरहेको बताइएको छ। विदु नगरपालिकाको कार्यालय पहिलाकै स्थानमा राख्नुपर्ने माग गर्दै नगरपालिका वरपरका नागरिकहरूले नगर प्रमुख सञ्जु पण्डितको ध्यानाकर्षण गराएका छन्। 2043 सालबाट नगरपालिकाको कार्यालय सञ्चालन हुँदै आएको स्थान परिवर्तन गरी अन्त्य राख्न लागेपछि नगरपालिकाको कार्यालय परिसरका नागरिकहरू आन्दोलित भएका छन्। स्थानीय नागरिकहरूले संघर्ष समिति बनाएर नगरपालिका सार्न नहुने बताएका छन्। नगर प्रमुख पण्डितको ध्यानाकर्षण गराउँदै स्थानीय नागरिकहरूले नगरपालिकाको संरचना नपुगेको भन्दै सार्न नहुने बताएका छन्। नगरपालिकाको लागि आवश्यक जग्गा रहेकाले त्यसमा नै नयाँ संरचना निर्माण गरी पुरानै स्थानबाट कार्यालय सञ्चालन गर्नुपर्ने नागरिकहरूको माग रहेको छ।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
पासाङलामु राजमार्गको त्रिशुली बेत्रावती खण्डको विदु नगरपालिका वडा नम्बर 10 तिरतिरे भिरमा आएको पहिरोले जोखिम बढाएको छ। लगातारको वर्षाको कारण सडक स्तरोन्नतिका लागि कटान गरिएको ठाउँमा माथिबाट लगातार पहिरो आउँदा पैदल यात्रुहरू मर्कामा परेका छन्। सडकमा आएको पहिरो पन्छाउने काम गरिए पनि दीर्घकालीन समाधान नखोजिए यसले विनाश ल्याउने निश्चित भएको स्थानीयवासीहरू बताउँछन्। लगातारको वर्षाले गर्दा अहिले सडक एकतर्फी रूपमा मात्र सञ्चालन भएको छ। सामान्य पानी पर्दा समेत पहिरो आउने र राजमार्ग अवरुद्ध हुने गरेको विदु नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गणेश नेपालले बताए। गल्छी त्रिशुली आयोजना अन्तर्गत स्तरोन्नतिको क्रममा कटान भएको भिरमा सामान्य वर्षातमा पनि पहिरो जाने गरेको छ। एक साता अगाडि यसै स्थानमा गएको पहिरोका कारण 5 दिनसम्म सवारी आवागमन बन्द भएको थियो। दैनिक रूपमा सयौंको संख्यामा सवारी साधनहरू सञ्चालन हुने मार्गमा पहिरो नियन्त्रणका लागि कुनै काम हुन नसक्दा रसुवा र केरुङसम्म पुग्ने सडक मार्ग अवरुद्ध हुँदै आएको छ। शिक्षक सेवा आयोगको परीक्षामा सामेल हुन नुवाकोटबाट 2,500ले आवेदन दिएका छन्। आगामी असोज 11, 12 र 13 गते हुने परीक्षामा नुवाकोटबाट 2632 जनाले आवेदन दिएको शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटका प्रमुख मदन कुमार थापाले जानकारी दिए। प्राथमिक शिक्षकको लागि 125 कोटाका लागि खोलिएको आवेदनमा 1647 आवेदन परेको प्रमुख थापाले जानकारी दिए। यस्तै निम्न माध्यमिक तहको सामाजिक विषयमा 227, नेपालीमा 206, गणितमा 80, विज्ञानमा 15 जना, अंग्रेजीमा 116 जना र विज्ञान विषयमा 18 जनाका आवेदन परेको कार्यालयले जनाएको छ। यस्तै माध्यमिक तहको परीक्षाका लागि नेपाली विषयमा 69 जना, सामाजिक विषयमा 118 जना, स्वास्थ्य जनसङ्ख्या वातावरणमा 9 जना, स्वास्थ्य शारीरिकमा 1 जनाको आवेदन परेको शिक्षा विकास तथा समन्वय इकाइ नुवाकोटले जनाएको छ। अर्थशास्त्रमा 12 जना, लेखामा 20 जना, विज्ञानमा 17 जना, गणितमा 27 जना र अंग्रेजीमा 60 जनाका आवेदन परेको र कार्यालयले निवेदन फारमबाट करिब 34 लाख रुपियाँ राजस्व संकलन गरेको कार्यालयका प्रमुख थापाले बताए। कार्यालयले आगामी असोज 11 गते माध्यमिक शिक्षक, 12 गते निम्न माध्यमिक शिक्षक र 13 गते प्राथमिक शिक्षकको परीक्षा हुने जनाएको छ। माओवादी केन्द्र र एमाले पार्टी एकीकरणपछि बनेको नेकपाको जिल्ला संगठनहरू भाद्र 4 गतेभित्र एकीकरण हुने तयारीमा छ। अहिले नुवाकोटमा को अध्यक्ष बन्ने भन्ने चर्चा समेत सुरु हुन थालेको छ। नुवाकोटमा नेकपामा पूर्व एमालेबाट 3 जना तथा पूर्व माओवादीबाट पनि 3 जनाको अध्यक्षमा दावी रहेको चर्चा सुरु भएको छ। जसले गर्दा नुवाकोटमा नेकपाको नेतृत्व कसले गर्ला भन्ने विषयमा अनौपचारिक रूपमा लिगलिगे दौड सुरु भएको छ। सकभर जिल्ला, प्रदेश र जनसंगठनको नेतृत्व सर्वसम्म टुङ्ग्याउन केन्द्रले निर्देशन दिएको भए पनि को अध्यक्ष बन्ने भन्ने टुङ्गो लाग्न सकेको छैन। नुवाकोटमा 145 सदस्यीय जिल्ला समिति हुनेछ। अहिले दुवै पूर्व पार्टीका जिल्ला स्तरीय नेताहरू 50-50% एकीकरण हुने तयारी भइरहेको भए पनि नेतृत्वमा को जाने र कसले गर्ने भन्ने बारे निर्णयमा पुग्न सकेको छैन। स्थानीय निर्वाचन बाहेकको अरू निर्वाचनमा नेकपा एमाले भन्दा माओवादी केन्द्रको मत बढी आएको भन्दै तत्कालीन माओवादी केन्द्रका नेताहरूले नुवाकोटमा आफूले नेतृत्व गर्न पाउनुपर्ने माग अनौपचारिक रूपमा गरेका छन्। तर एमाले नेताहरू पहिलाको कुरा गरेर नहुने बताउँदैछन्। सबैको दौडधुप भने जारी रहेको छ। अहिले अध्यक्ष बन्ने दौडमा पूर्व एमालेबाट रामशरण प्याकुरे र राजेन्द्र प्रकाश लोहनी रहेका छन् भने पूर्व माओवादीबाट पुष्प लामिछाने, रामप्रसाद ढुङ्गाना र श्रीकृष्ण अधिकारी रहेका छन्। नुवाकोटमा नेकपा एमाले र माओवादी केन्द्र दुईवटै पार्टीका अध्यक्षहरू प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यमा निर्वाचित भएका कारण नयाँ नेतृत्वको खोजी भइरहेको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।